श्रमिक आज हिल प्लान्टेसन इम्प्लोइज युनियनको तत्वावधानमा चाहिँ लङभ्यू बगानको जस्तो स्थिति रहेको छ, जस्तो जङ्गलराज रहेको छ मालिकको, जस्तो करोड करोडको जुन चाहिँ ड्युजहरू बढेको बढेकै छ, पिएफको पैसा 2013 देखिको नहालेको 15 करोडभन्दा उकालो बढेको बढेको छ, ग्रेचुटीको तपाईँको अस्तिको पालि 82, 180 लाख जतिको थियो, अहिले 86 लाखहरू पुगिसकेको छ ग्रेचुटीको पैसा। र एलटिए, एरियर, यो समस्त समस्त कुरा गर्दाखेरि 17-18 करोडको पुरा जम्मै ड्युज। र हामीले यहाँनिर श्रमिक भवनमा आएर चाहिँ यो यस्तो प्रकारको मिटिङ हजारौँ मिटिङ गरिसक्यौँ, तर हजारौँ मिटिङमा सरकारले कतिवटा कुराहरू यस्तो दिनुपर्छ दिनुपर्छ भनेर रेजोल्युसन पास गरिसकेको छ, मेमोरेन्डम भइसकेको तापनि अहिलेसम्म पनि मालिक गोविन्दगढ लङभ्यू सिटिएन प्राइभेट लिमिटेड अनि त्यहाँको म्यानेजर एपी सिंह अनि त्यहाँको समस्त जो जो पनि यो कम्पनीसँग एसोसिएटेड छ, सबरी घोष, विष्णु, सबैजनाहरू, यिनीहरूले अहिलेसम्म पनि श्रमिकहरूको हितमा काम गरेका छैनन्। जस्तैको पालि अस्तिको पालि जुन चाहिँ 3 तारिक जुनमा जुन चाहिँ मिटिङ भएको थियो, हो त्यो मिटिङमा भएको थियो कि पिएफ, करेन्ट पिएफ चाहिँ तपाईँको 2015 जनवरी 25 दिनको दिएको जुन चाहिँ पिएफ छ त्यो चाहिँ करेन्ट पिएफ चाहिँ भर्नुपर्छ भनेर यहाँ मिनट्स अफ the मिटिङमा लेखिएको थियो। ग्रेचुटी पनि गरेर प्रत्येक महिनामा चाहिँ ग्रेचुटी 12,000 गरेर सबैजना वर्करहरूलाई, जो जो रिटायर्ड भएको वर्करहरू छ तिनीहरूलाई 12,000 गरेर प्रत्येक महिनामा गरेर क्लियर गर्नुपर्छ भनेर लेखिएको थियो। अनि फ्याक्ट्रीहरू पनि 7 दिनहरूभित्रमा स्टार्ट हुनुपर्छ भनेर त्यो कुरा भएको थियो। त्यसको बादमा यस महिनामा मार्च, अप्रेल अनि 2024को सेप्टेम्बरको स्यालेरी पनि यही जुनभित्रमा हाल्नुपर्ने कुरा थियो, तर अहिलेसम्म पनि त्यसको मार्चको 9 दिनको अनि अप्रेलको मात्रै हालेको छ। अनि मे र जुन चाहिँ जुन जुलाईमा दिनुपर्छ भनेर भनेको थियो। अनि 3 लाख per month towards the gratuity, एक दिन एक महिनामा 3 लाखको ग्रेचुटी, 3 लाख ग्रेचुटी पर दिनुपर्छ भनेर चाहिँ उहाँहरूले भनेको थियो, म्यानेजमेन्टले भनेको थियो। र आज कति तारिक, 3 तारिक, 4 तारिक भइसक्यो, आज मिटिङ एक महिना भइसकेको छ। र आज हामी यहाँनिर फेरि एउटा रिभ्यू ट्राइपार्टाइट मिटिङको हुनुपर्छ भनेर आज हामी यहाँ आएका छौँ। यहाँ आज आएर हामीले एडिसनल लेबर कमिसनरलाई भेटेका छौँ। यहाँनिर डिएलसी आउनु भएको थियो, डेपुटी लेबर कमिसनर जिटिएसए, उहाँलाई पनि भेटेका छौँ। एसिस्टेन्ट लेबर कमिसनर खरसाङका उहाँलाई पनि भेटेका छौँ। उहाँहरूलाई भेटेर हामीले समस्त यो जनाइदिएका छौँ। अब यस्तो प्रकारको स्थिति रहिरह्यो भने, यस्तै प्रकारकै स्थिति रहिरह्यो भने चाहिँ अब म्यानेजरकोमा जाँदा पनि हुँदैन, मालिकलाई बोलाउँदा पनि मालिक आउँदैन, यहाँ आउँदा पनि हामीले न्याय पाएन भने चाहिँ अब श्रमिकहरू चाहिँ कहाँ गएर चाहिँ न्याय खोज्ने, अब श्रमिकहरूले कहाँ गएर न्याय खोज्ने र कहाँ गएर न्यायको ढकढकाउने, न्यायको हामीले गुहार गर्ने, अब हामीलाई यो ठुलो प्रश्न भइसकेको छ। अनि अब उपरान्त चाहिँ मालिकले यहाँनिर म्यानेजर राखेको छ, एसिस्टेन्ट म्यानेजर राखेको छ, यहाँनिरको स्टाफहरूको स्यालेरी दिएको छैन, खालि कामदारीहरूको अलिअलि गरेर स्यालेरी हालिदिँदैछ। यस्तै प्रकारको स्थिति हो भने, जङ्गलराज हो भने, बगानमा कुनै पनि अराजकता भयो भने त्यसको पूर्ण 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 यसको जिम्मेवारी चाहिँ म्यानेजमेन्ट, मालिक अनि सरकार हुनेछ। अब हामीले यो कुरा स्पष्ट कुरा राखिदिरहेका छौँ अनि यो स्पष्ट कुरालाई हामीले यहाँ जनाइदिइ पनि सकेका छौँ। अब उपरान्त हामी 7 दिन 10 दिन पर्खिनेछौँ, अझै 10 तारिकसम्म पर्खिनेछौँ। 10 तारिकसम्म पर्खेर अब उपरान्त हामीले के गर्नुपर्ने हो, अब हामीले पिएफ अफिस घेराउ गर्नुपर्ने हो कि अब हामीले गएर म्यानेजरलाई घेराउ गर्नुपर्ने हो फेरि, कि अब आएर हामीले श्रमिक भवनमा नै घेराउ गर्नुपर्ने हो, त्यो पनि अब हामीले अब यो 7 दिनभित्रमा यहाँ यो तिनवटा मालिक, म्यानेजमेन्ट अनि सरकार पक्षले के पक्षले बाटो लिन्छ त्यसमा पूर्ण पूर्ण यसमा निर्धारण हुनेछ भन्दै आज हामीले डेपुटेसन बुझाएको छौँ। यो डेपुटेसन हामीले एडिसनल लेबर कमिसनरलाई गरेर यसलाई copy forward Assistant Labour Commissioner Kurseong, Assistant Labour Commissioner Darjeeling, Deputy Labour Commissioner GTA र डिस्ट्रिक्ट मेजिस्ट्रेट दार्जिलिङलाई हामीले यो फरवर्ड गरेका छौँ। यति भन्दै जय श्रमिक।